जिटिभी नन् स्टप न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।
दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकका 19वटा निर्णय सार्वजनिक गरिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार नियमित पत्रकार सम्मेलन गर्दै मन्त्री परिषद बैठकका 19वटा निर्णय सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको औपचारिक भ्रमण जाने भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले असार 16 गतेदेखि 21 गतेसम्म हुने भ्रमणलाई स्वीकृति गरेको हो। यस्तै प्रधानमन्त्रीको नेतृत्वमा भ्रमणमा जाने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत बैठकले गरेको छ। नेपाली काङ्ग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं समाजवादी चिन्तक धुण्डीराज शास्त्रीको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिन शोक मनाउने निर्णय गरेको छ। काङ्ग्रेसको बुधबार बसेको आकस्मिक केन्द्रीय कार्य समिति बैठकले शास्त्रीको निधनमा 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको हो। इजरायल र इरान बीचको युद्ध रोक्न माग गर्दै मानवाधिकार तथा शान्ति समाजले बुधबार इजरायली दूतावास अगाडि प्रदर्शन गरेको छ। युद्धका कारण पश्चिम एसिया तनावग्रस्त हुनका साथै विश्व शान्तिका लागि थप खतरा पैदा भएको भन्दै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। सरकारले रिक्त रहेका कर्णाली, बीपी कोइराला, पाटन र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्तिका लागि आवेदन माग गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको सिफारिस समितिको सचिवालयले बुधबार सार्वजनिक सूचना प्रकाशित गर्दै इच्छुक योग्य उम्मेद्वारहरूलाई आवेदन दिन आह्वान गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि नै हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट भएको बताएका छन्। पुष्पलाल राष्ट्रिय पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै उनले अग्रज नेताहरूको सङ्घर्ष र नेपाली जनताको बलिदानबाट गणतन्त्र प्राप्त गरेको र त्यही गणतन्त्रको अभिष्ट जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि भएको उल्लेख गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मुलुकमा भएका ठूला राजनीतिक परिवर्तनहरू वाम लोकतान्त्रिक शक्तिहरूको सहकार्यकै कारण सफल भएको बताएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2081 समर्पण समारोहलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पुष्पलालको योगदानलाई आजको पुस्ताले बुझ्न आवश्यक रहेको भन्दै पुष्पलाललाई सीमित व्यक्तिहरूले मात्र चिन्ने अवस्था अन्त्य गर्नुपर्ने धारणा राखे। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 असार 15 गते अगाडि प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत नहुने भएको छ। सङ्घीय संसद सचिवालयका असार 14 गतेसम्मका लागि तय गरेको कार्यतालिकामा यो विधेयकमाथि छलफल र पारित गर्नका लागि पेश गर्ने कार्यसूची समावेश गरिएको छैन। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार उक्त विधेयक प्रमाणीकरण गरेसँगै स्वास्थ्य विज्ञानको क्षेत्रमा अध्ययन अनुसन्धान गर्न अब सहयोग पुग्नेछ। संसदको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई ग्वार्को ओभरपास सञ्चालन गर्न 4वटा शर्त पूरा गर्न निर्देशन दिएको छ। निर्माण सम्पन्न भएको ओभरपासमा बुधबार निरीक्षणका लागि पुगेको समितिले भार क्षमता परीक्षण गरेर मात्रै गाडी कुदाउन निर्देशन दिएको हो। ललितपुरको ग्वार्को चोकमा जामको शास्ति भोग्दै आएका यात्रुले अब सहज यात्रा गर्न पाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यही असार 6 गते ओभरपासको उद्घाटन गरेसँगै चक्रपथमा गुड्ने गाडी ग्वार्कोमा रोकिनु पर्ने झन्झट समाप्त हुनेछ। महानगर यातायात प्रणालीको नाम, रङ र डिजाइन समेत नक्कल गरी त्यस्तै आकार प्रकारको बस यात्रु झुक्याउने गरी सोही रुटमा चलेको भन्दै सक्कली महानगर यातायात प्रणालीले आपत्ति जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कम्पनीले आपत्ति जनाएको हो। सुन तथा सुनका गरगहनामा लगाइएको विलासी कर तथा भन्सार महसुल खारेजी वा नियमन गरिदिन भन्दै राष्ट्रिय उपभोक्ता मञ्चले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सरकारले सुन चाँदीका गहनामा 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थर जडित गहनामा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउने घोषणा गरेको छ। युरोपेली आयोगले सन् 2027 को अन्त्यसम्म रुसी ग्यास र तेल आयातमा प्रतिबन्ध लगाउने प्रस्ताव अघि सारेको छ। आयोगले गरेको यस्तो प्रस्तावलाई धेरैजसो सदस्य राष्ट्रले अनुमोदन गर्ने अपेक्षा गरिएको छ। स्कटल्यान्डमा चलिरहेको त्रिदशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोलीलाई हराएको छ। नेपालले आफ्नो तेस्रो खेल बिहिबार नेदरल्यान्डसँग र अन्तिम खेल शुक्रबार घरेलु टोलीसँग खेल्नेछ। र साबिक विजेता लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको यो सिजन सन् 2025-26 को उद्घाटन खेलमा बर्नमाउथसँग भिड्ने भएको छ। बुधबार सार्वजनिक खेल तालिका अनुसार लिगको पहिलो खेलमा लिभरपुलले घरेलु मैदानमा बर्नमाउथसँग खेल्दै सिजनको सुरुवात गर्नेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। न सुच्छ समय न सुच्छ न्युज, हामी निरन्तर समेटिनेछौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन् स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतका प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।